गुरुरु ब्रह्मा गुरुरु विष्णु गुरुर्देव महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्री मनमा आनन्द मौलाउँछ, जसको संगतले स्वरूप सुखको सत्ता खुलिहाल्दछ, यस्ता ब्रह्म अखण्ड मूर्ति गुरुमा हाम्रो नमस्कार छ। यस्ता दिव्य अखण्ड मूर्ति गुरुमा हाम्रो नमस्कार छ। सद्गुरुदेव भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै तपाई जहाँ हुनुहुन्छ त्यहीँ स्वस्थ हुनुहोस्, व्यस्त रहनुहोस् र पशुपतिनाथको कृपा सदैव हजुरहरूमाथि प्राप्त भइराखोस्। तपाई देश तथा विदेशमा हुनुहुन्छ र छरिएर रहनु भइरहेको छ र यो आध्यात्मिक ज्योतिष च्यानलमा नयाँ जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरेर र आफ्नो मनमा लागेका कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्ने बिन्ती बाचा हजुरहरू समक्ष दिँदै र हजुरहरूले, किनकि मैले धेरै मेहनत र परिश्रम गरेर मैले भिडियोहरू बनाएको हुन्छु र तपाईहरूले पनि लाइक गर्नुभयो र च्यानललाई सब्सक्राइब गर्दै जानुभयो भने अझै पनि नयाँ कुराहरू खोज अनुसन्धान गरेर तपाईहरूमाथि पस्कने भने अवश्यमेव मेरो भाव नै रहिरहने गर्दछ र त्यसैले गर्दा तपाईहरूले लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न भने कन्जुसैपनहरू नगरिदिनु होला भन्ने यो बिन्ती गर्दै जुन 2081 साल वैशाखको महिनाभरि जुन तीन राशि रहेका छन् यिनी राशिहरूको निमित्त अत्याधिक राम्रो रहेको छ। कसैको लाभै लाभ रहेको छ भने कुनै राशिको निमित्त धनै धनको आगमन हुने योगहरू बनेको छ र कुनै व्यक्तिको निमित्त पराक्रमै पराक्रमहरू पराक्रम क्षेत्रहरू सुदृढ भएर जाने योगहरू पनि बनेको छ। र त्यो कुन कुन राशि हुन् भने जुन मिथुन राशि रहेको छ, मिथुन राशिको एकादश स्थानमा बसेको सूर्यको कारणले गर्दा तपाईलाई धार्मिक बनाउने गर्दछ। तपाईलाई कर्मको धन अथवा राम्रो कर्महरूद्वारा धन आर्जन गर्ने योगहरू बनाउँदछ। तपाईको धर्मको पराक्रम भाव हो र त्यसैले गर्दा धर्मप्रति आस्था र कठोरतापनहरू पनि विशेष गरेर लिने गर्दछ। किनकि धर्मको निमित्त आफ्नो ज्यानलाई पनि बलिदान दिने शक्तिहरू पनि विशेष गरेर सूर्यको कृपाद्वारा प्राप्त हुन्छ। एकादश स्थानमा बसेको बृहस्पति ग्रहको कारणले गर्दा तपाईको कुनै सरकारी क्षेत्रहरूमा लागिरहनु भएको छ भने सरकारी क्षेत्रहरूमा प्रमोसन भएर तपाईले अग्रपंक्तिमा अगाडि बढ्नको निमित्त पनि प्रेरणा दिने गर्दछ। र साथसाथै आय क्षेत्रहरू भनेको विदेशको द्वादश भाव हो अथवा द्वादश भावलाई विदेश भाव भनिन्छ। द्वादश भावबाट द्वादश भाव भनेको विदेशको यात्राहरू के कस्तो रहने गर्दछ, तपाईले कस्तो कर्म गरेर तपाईले धन आर्जन गर्न सक्नुहुनेछ भन्ने जस्ता विविध कुराहरूलाई स्पष्ट गर्ने गर्दछ र तपाईको सात्विक विचारहरू रहिरहने गर्दछ। कसैलाई पनि दुःख नदिई, कसैलाई पनि कष्ट नदिई तपाईको जीवनहरूमा आनन्दमय प्राप्त गर्ने अत्यन्त राम्रो र शुभ समय अवधि पनि रहेको छ। मिथुन राशिको निमित्त भने अत्यधिक राम्रो रहेको छ। वाक्सिद्धि प्राप्त हुने योगहरू बनेको छ र विद्याहरूमा पूर्णता प्राप्तिको योगहरू बनेको छ। घरमा समृद्धि आगमन हुने योगहरू बनेको छ र तपाईको कहीँ फसेको पैसा थियो भने पनि त्यो फसेको पैसाहरू पनि प्राप्त गर्न सक्ने योगहरू पनि अवश्यमेव बनेको छ मिथुन राशिको निमित्त। र अब दोस्रो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको निमित्त तपाईलाई ज्ञात भएकै हो, थाहा भएकै कुरा हो, वक्री शनिको कारणले गर्दा शनिको मध्य साढे साती ग्रह दशा पनि रहेको छ र साथमा सूर्य पनि तृतीय स्थान अथवा पराक्रममा बसेको कारणले गर्दा दाजुभाइहरूको सम्बन्धमा पहिलो नम्बर यसले दखल राख्ने गर्दछ। त्यसैले गर्दा दाजुभाइको दिदीबहिनीहरूको सम्बन्धहरूमा पनि उल्काप गराउने गर्दछ। शरीरहरूमा चोटपटकहरू लाग्ने, शरीरहरूमा फोडा फुम्सीहरू रहने, केही घाउ खटिराहरू हुने योगहरू पनि अवश्यमेव प्राप्त हुनेछ। निज व्यक्तिहरूबाट अपमान प्राप्त हुने योगहरू पनि बनेको छ र त्यसैले गर्दा शनिको हो केही स्वस्ति शान्ति उपायहरू गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको निमित्त राम्रो रहनेछ। र कुम्भ राशिको निमित्त अन्य ग्रहहरू त राम्रो छन्, तर पनि शनि ग्रहको शनिको अन्त्य साढे साती मध्य साढे साती भएको कारणले गर्दा कुम्भ राशिको निमित्त केही हानि र केही बाधाहरू पनि अवश्यमेव रहनेछ। सूर्यको प्रभाव त बलिएको छ, पराक्रममा गएर बसेको छ, शत्रुहरू दमन हुने र तपाईको इच्छा कामनाहरू पूर्णता प्राप्त हुने योगहरू पनि बनेको छ। वैदेशिक यात्राहरू पनि पूर्णताको योगहरू पनि बनेको छ। तर शनि ग्रहको शनिको भने दासीय प्रवृत्तिहरू तपाईमाथि रहिरहने भएको कारणले गर्दा अग्रपंक्तिमा तपाईहरूलाई जानको निमित्त गाह्रो अप्ठ्यारो परिस्थितिहरू बनाइदिने गर्दछ। र त्यसैले गर्दा शनिको उपायहरू गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्यमेव राम्रो रहनेछ। र कुम्भ राशिको निमित्त पराक्रमहरूमा वृद्धि हुँदै जानेछ र दाजुभाइ दिदी दाजुभाइहरूको सम्बन्धहरू पनि विशेष गरेर सानो बनाइदिने गर्दछ। तपाईका सानो गरिएका यात्राहरू पनि मंगलमय प्राप्त हुने र राम्रो र सात्विक विचारहरू प्रवृत्ति भइरहने योगहरू पनि बनेको छ कुम्भ राशिको निमित्त। र अर्को राशि रहेको छ मीन राशि। मीन राशिको निमित्त धनै धनको आगमनको योगहरू बनेको छ। कुटुम्बीजनहरूको सम्बन्धहरू पनि बिस्तारै वृद्धि हुँदै जानेछ। तपाईहरूको पढाइ लेखाइ क्षेत्रहरू पहिले राम्रो भए तापनि पछि गएर त्यति पढाइ लेखाइ क्षेत्रहरू पनि राम्रो हुन जाने छैन। र त्यसैले गर्दा केही दायाँ आँखाहरूमा केही समस्याहरू आउने योगहरू पनि बन्दछ। केही सावधानी रहेर तपाईँ अगाडि बढ्नुहोला। मित्रहरूको सुखहरू अवश्यमेव प्राप्त गर्न सक्नुहुनेछ। गायन क्षेत्रहरू अथवा तपाईँ यदि कलाकार हुनुहुन्छ भने कलाकार क्षेत्रहरू पनि तपाईँको निमित्त राम्रो हुनेछ। कलाकार क्षेत्रहरूबाट पनि तपाईँ परिचित एउटा बन्न सक्ने योगहरू बनेको छ। र केही दुर्घटनाको योगहरू पनि बन्दछ। केही सावधानी रहेर तपाईँ अगाडि बढ्नु तपाईँको निमित्त राम्रो रहनेछ मीन राशिको निमित्त। र साथसाथै शनिको आद्य साढे साती रहेको छ र शनिको आद्य साढे सातीले गर्दा झुटा आरोपहरू लाग्ने र जुन कार्यहरू गरिरहेका छौँ कार्यहरूमा बाधा व्यवधान र अडचनहरू भइरहने पनि योगहरू रहने गर्दछ। र आफ्नो पुँजीवादी जुन सम्पत्ति छ सम्पत्तिहरू पनि केही धनहरू त आगमन हुन्छ तर सम्पत्तिहरूको शनिको आद्य साढे सातीको कारणले गर्दा नाशहरू गर्ने योगहरू बन्दछ। र त्यसैले गर्दा तपाईले शनिबारको व्रतहरू लिने, शनिदेवको मन्दिरमा शनिदेवको मन्दिरमा गएर शनिदेवलाई प्रणाम गर्ने र मेरो जुन जन्म कुण्डली जन्म चिनामा शनिबाट प्राप्त हुने अशुभ फलहरू जसलाई प्राप्त भइरहेको छ, हे शनिदेव मबाट प्रसन्नता प्राप्त भएर ममाथि हजुरको शुभ दृष्टिद्वारा शुभ फल सदैव हामीमाथि प्राप्त भइरहेको, हाम्रा दुःख दारिद्र्यहरू हरण भएर जाउँ, हजुरको शरणमा आएका छौँ भनेर यसो भावहरू लिएर तपाईले शनिदेवको मन्दिरमा गएर प्रणाम गर्नुभयो भने पनि शनिबाट प्राप्त हुने अशुभ फलहरू पनि निवारण हुने भएको कारणले गर्दा र जुन शनिबारको दिन व्रत बस्नुहुन्छ र पिपलको फेदमा गएर तपाईले एउटा दीप पनि प्रज्वलित गर्न सक्नुहुन्छ र सरसौंको तेललाई आफ्नो पहिले चेहरा हेरेर त्यो चेहराद्वारा त्यो चेहरामा हेरेको जुन तेल छ र तेललाई एउटा दीपकमा राखेर बाती लगाएर त्यसमा जलाइदिनु भयो भने पनि जसरी तपाईमा भएको नकारात्मक ऊर्जाहरू सरसौंको तेलले सोसेर लिने गर्दछ र तेलमा भएको नकारात्मक ऊर्जालाई बातीमा लिएर त्यसले अग्नि जलाइदिने गर्दछ र तपाईमाथि शनिको शुभ फल प्राप्त अवश्यमेव रहनेछ। र त्यसैले गर्दा मित्रहरू, पुत्र पौत्रीहरू, पशु पंक्षीहरूबाट पनि लाभहरूको समयहरू रहेको छ, योगहरू रहेको छ। त्यसैले गर्दा तपाईँ मिथुन राशि, यो कुम्भ राशि र मीन राशिको निमित्त केही हानि भए पनि धेरै ठाउँहरूमा शुभ फल प्राप्त हुने भएको कारणले गर्दा तपाईहरूको निमित्त राम्रो रहेको छ। मालामालको योगहरू रहेको छ। तपाईमा केही जीवन स्तरहरूमा सुदृढ भएर अगाडि बढ्ने योगहरू पनि भएको छ। तपाई यदि व्यापार गर्दै हुनुहुन्छ भने व्यापारहरूमा पनि उन्नति भएर अगाडि बढ्ने योगहरू भएको छ। तपाई पढ्दै हुनुहुन्छ भने पढाइमा पनि राम्रो मनहरू लाग्ने योगहरू भएको छ। हो, त्यसैले गर्दा तपाईको जीवनमा अलौकिक शक्तिहरू, देवताहरूको कृपाहरू सदैव प्राप्त भइरहनेछ। तपाईले शनिदेवको अवश्यमेव पूजन अर्चनहरू गर्न सक्नुभयो। ओम शं शनिश्चराय नमः भनेर, ओम शनये नमः भनेर पनि जप गर्न सक्नुभयो भने पनि अवश्यमेव शनि ग्रहबाट प्राप्त हुने अशुभ फलहरू पनि निवारण भएर जानेछ। र तपाईले व्रत लिँदाखेरि सक्नुहुन्छ भने यो मैले भनेको मन्त्रलाई पनि वाचन गर्नुहोला। नीलञ्जन समाभासं रविपुत्रयमाग्रजं छायमार्तण्ड सम्भूतं तं प्रणमामि शनिश्चर। यो मन्त्रलाई पनि हजुरले वाचन गर्न सक्नुभयो भने अवश्यमेव शनिको शुभ फल प्रभाव हजुरमाथि सदैव प्राप्त भइरहनेछ। जय श्री राधे, जय श्री कृष्ण।